चोरीकै पैसाले खडा गरे 6 करोडको सम्पत्ति, त्यही सम्पत्ति फेरि अरूले चोर्छन् कि भनेर मासिक 15,000 दिएर राखेका थिए कर्मचारी। चोरीकै कमाईले 6 करोडको साम्राज्य, घर, गाडी र 15,000 जागिरे कर्मचारी पाल्ने हाई प्रोफाइल चोर पक्राउ। काठमाडौँ बौद्ध स्थित एक घरबाट दिउँसै 1 करोड 21 लाख रुपियाँ भन्दा बढीको सुनका गरगहना रित्याउने एक हाई प्रोफाइल चोर पक्राउ परेका छन्, जसको बयान र सम्पत्ति विवरण सुनेर स्वयं अनुसन्धान अधिकारीहरू समेत चकित परेका छन्। प्रेमबहादुर थारू नाम गरेका यी रैथाने चोरले कुनै वैध सम्पत्ति वा व्यवसाय बिना नै केवल चोरीकै भरमा 6 करोड रुपियाँ भन्दा बढीको सम्पत्ति जोडेको सनसनीपूर्ण खुलासा भएको छ। चोरीकै पैसाले उनले 5-7 वर्ष पहिले नै बाँकेको चप्पर गौडीमा 40 लाख रुपियाँमा 2 कट्ठा जग्गा किनेर भव्य 3 तले पक्की घर बनाएका थिए भने 98 लाख रुपियाँमा खरिद गरेको टोयोटा हाइलक्स गाडी अहिले पनि उनैकै नाममा सुरक्षित छ। अचम्मको कुरा त के छ भने अरूको घर फोड्दै हिँड्ने यी चोरले बाँके कोहलपुरमा आफ्नो घर रेखदेख गर्न मासिक 15,000 रुपियाँ तलब दिएर छुट्टै कर्मचारी समेत भर्ना गरेका थिए। आफ्नो असली परिचय लुकाउन काठमाडौँमा अर्को व्यक्तिको नागरिकता प्रयोग गरेर कोठा भाडामा बस्दै आएका थारू सधैँ आफ्नो झोलामा चोरीका औजारहरू, चाबी, रिन्ची, पिलास, पेचकस र चोरी गरेका गहना तत्काल जोख्न डिजिटल तराजु बोकेर हिँड्ने गर्थे। उनले वर्षौंदेखि असंख्य ठाउँमा चोरी गरेको र ती सामानहरू भारतीय सिमानामा लगेर बेच्ने गरेको स्वीकार गरे पनि ती गहना कस कसलाई बेचे भन्ने कुरा भने अझै खुलाएका छैनन्। उनको बैंकिङ कारोबार पनि कुनै प्रतिष्ठित उद्योगीको भन्दा कम छैन। उनले एभरेस्ट बैंकको बानेश्वर शाखाबाट मात्रै 2,62,28,299 रुपियाँको विशाल कारोबार गरेका थिए, जसमा हाल 16,24,196 रुपियाँ मौजात छ। यसबाहेक नबिल बैंकको दुबाकोट शाखामा 2,34,061 रुपियाँ र बाँकेको रेसुङ्गा डेभलपमेन्ट बैंकमा 12,713 रुपियाँ मौजात राखेको प्रहरी अनुसन्धानबाट खुलिसकेको छ। प्रहरी हिरासतमा रहँदा थारूले कुनै संकोच नमानी आफ्नो अपराध स्वीकार गर्दै बयान दिएका छन्। मेरो पारिवारिक आर्थिक हैसियत सामान्य हो, मेरो अन्य पेसा केही छैन, मेरो पेसा नै चोरी हो। मेरो नाममा रहेका घर, जग्गा, गाडी, बैंक ब्यालेन्स लगायतको सम्पूर्ण चल अचल सम्पत्ति चोरीबाटै आर्जन भएको हो। मेरो आर्थिक उपार्जनको आय स्रोत चोरी बाहेक अरू केही छैन। वर्षौंदेखि देशका विभिन्न भागमा चोरी धन्दा चलाउँदै आएका उनले चोरीकै पैसाले यो सबै सम्पत्ति किनेको दावी गरे पनि आफूले कहाँ कहाँ चोरी गरे भन्ने कुराको भने आफूलाई समेत याद नभएको बताएका छन्। यसैबीच जिल्ला अदालत काठमाडौँका न्यायाधीश रामचन्द्र खड्काको इजलासले कसुरको गम्भीरतालाई हेर्दै उनलाई जेल पठाउन आदेश दिएको छ भने उनको सम्पूर्ण सम्पत्ति जफत गरी पीडितहरूलाई न्यायोचित क्षतिपूर्ति र जरिवाना भराउन जोरदार माग गरिएको छ।